सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भएको छ।
कसको कोन हो त्यो?
कतिजना हुन्छ टोलीमा?
त्यो फिक्स भएको छैन, अहिले प्रधानमन्त्रीज्यूको मात्र निर्णय भएको छ, त्यसपछि बाँकी अरू हुन्छ।
त्यो एकछिन कम्प्लिट गरिदिनु होला है।
त्यसै गरेर हाम्रो यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने भएको छ र हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारीलाई नियुक्त गर्ने भन्ने पनि भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओलीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ र मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राईलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसैसाथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई, 52वटा रोग छन्, त्यसलाई सङ्क्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले। र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Portugal, Denmark र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ। धन्यवाद।
मन्जु, एउटा यो मन्त्रीमण्डल पुनर्गठनको हल्ला चलिरहेको छ, त्यसमाथि पनि माओवादीले सम्हालेका मन्त्रालयहरूलाई चाहिँ मन्त्रालय फिर्ता बोलाएर नागरिक उन्मुक्ति पार्टीकाहरूलाई चाहिँ त्यता समावेश गर्ने हल्ला चलिरहेको छ, यसको सत्यता के छ?
नै यस्तो भयो, अब यो जो हामीसँग गठबन्धनमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई मन्त्री परिषदमा समावेश गर्ने कुरा भनेको स्वाभाविक कुरा नै भयो। यसमा अब अहिले कसले अब मन्त्रालय खाली गर्ने, को हट्ने भन्ने कुरा चाहिँ डिसिजन भइसकेका छैन। निर्णय नभइसकेका कुरालाई अब अहिले भन्न मिलेन।
मधेस प्रदेशमा जसरी जनमत को सहकार्य भइरहेको छ, त्यो सहकार्य यहाँ केन्द्रमा पनि देखिन्छ जनमत पार्टीसँग?
पुनर्गठन चाहिँ हुने हो।
जनमत पार्टीसँग सहकार्य छ केन्द्रमा, किनभने जनमत पार्टीले केन्द्रमा सरकारलाई समर्थन गरेको छ। त्यसअनुसार उहाँहरूलाई यो विषयमा हामीले सबै गरेरै हामी अगाडि बढ्छौँ। नागरिक खास गरेर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको कुरा छ अहिले।
लोसपा पनि आउँछ? लोसपाको बारेमा
लोकसभाको अहिले चर्चा छैन। हजुर।
यो विपद तयारी जस्तो अब हुँदैछ होइन, जस्तो गृहमन्त्रीले संसदमा पनि धेरै कुरा त भन्नुभयो, सरकारको तयारी अर्थात् यो विषयमा तपाईँहरूको केही छलफल क्याबिनेटमा भइरहेछ?
नै भयो, त्यो छलफल अस्ति तपाईँले भन्नुभएको छ गृहमन्त्रीज्यू अब संसदमै उपस्थित भएर यो विषयमा डिटेल कुरा राखिसक्नु भएको छ। अब यसपटकको मनसुन अलि बढी नै अब क्षतिग्रस्त हुने खालको छ भन्ने पनि भइसकेका भएर यसका पूर्व तयारीका कामहरू तीव्रताका साथ भइरहेका छन् र त्यसका निम्ति आवश्यक कमान पनि खडा गर्ने काम पनि भएको छ। त्यसकारण यसमा सरकार गम्भीर छ, गम्भीरतापूर्वक छलफल गरौँ, त्यही अनुसार गृह मन्त्रालयले पूर्व तयारीको काम थालेको छ।
एउटा मेरो।